नमस्ते, म यतिखेर यो एउटा एकदमै अचानक अर्जेन्टली एउटा भिडियो बनाउँदैछु। किन भन्दाखेरि एउटा पोस्ट एकदमै भाइरल भइरहेको छ नेपालमा यतिखेर कि त्यो समाचार चाहिँ युएसको बारेमा रहेको छ। ओके, यो चाहिँ हरेक नेपालीहरूले चाहिँ के त अमेरिका जानको लागि अब 21 लाख रुपियाँ तिर्नुपर्छ भन्ने चाहिँ धरौटी बुझाउनुपर्छ भन्ने न्युज रहेछ। अघि भर्खर मेरो एउटा साथीले मलाई यो लिङ्क पठाइराख्नु भएको थियो अनि मैले हेरेको thousands of comment, thousands of views already गइरहेको थियो त्यसमा। अनि मान्छेहरू पुरा प्यानिकिङ भइरहेको कमेन्टहरू मैले पढेको थियो। सो यो कुरा म तपाईँहरूलाई आज अफिसियल सोर्सबाट तपाईँहरूलाई म कम्प्लिटली बुझाउने कोसिस गरिरहेको छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो फर्स्ट अफ अल, यो चाहिँ जो 21 लाख रुपियाँ भन्ने जो कुरा छ, उहाँहरूले चाहिँ 15 लाख डलर, 15 लाख डलर, युएस डलर भनेको अलमोस्ट 21 लाख रुपियाँ हुन्छ। उहाँहरूले यो कुरा गर्दै हुनुहुन्छ। यो कुरा सत्य छ। ओके, त्यो पनि म तपाईँहरूलाई भन्ने छु। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्दैछु भने, जस्तै कति न्युजहरू मैले देखेँ, मैले हेरेँ, फेरि नेपालीमा के लेखेको छ भने यो चाहिँ एयरपोर्टमा बुझाउनु पर्ने पैसा हो।